नमस्कार, राइज एन्ड साइनको यो खण्डमा यहाँलाई स्वागत छ। म राधाकृष्ण धिताल। कान्तिपुरको 23औं वार्षिक उत्सवका अवसरमा आगामी फागुन 7 गते कान्तिपुर हिरो हाफ म्याराथोनको आयोजना हुँदैछ। यसमा धेरै सहभागी हुन्छन् र विगतका केही वर्षदेखि लगातार यसरी विभिन्न कार्यक्रमहरूको आयोजना हुँदै आएको छ। सँगसँगै हिरो म्याराथोनलाई सुरुवातदेखि नै हिरो मोटोकर्पले स्पोन्सरसिप गर्दै आएको छ। यही सन्दर्भमा समग्र नेपालमा टु व्हिलर्सको बिजनेस, यहाँका चुनौतीहरू, अप्ठ्याराहरू र सम्भावनाहरू के कस्ता छन् भनेर आज कुराकानी गर्न मैले स्टुडियोमा निम्त्याएको छु नेपाल जेनरल मार्केटिङका चेयरम्यान अभिक ज्योतिलाई। स्वागत छ यहाँलाई।
नमस्ते।
अब कुराकानीको सुरुवात गरौँ हिरो हाफ म्याराथोनबाट।
हजुर।
यो 7 गते कान्तिपुरसँग तपाईँहरू एसोसिएट भएर कान्तिपुरको आयोजनामा सहयोग गर्दै विगतका केही वर्षदेखि निरन्तर आयोजना हुँदै आएको छ।
हजुर।
यो तपाईँलाई केही वर्षदेखि यसरी जोडिँदै आउँदा अहिलेसम्मका अनुभवहरू कस्ता रहे?
हजुर, एउटा यो त 5 वर्ष भइसक्यो हामीले यो हाफ म्याराथनलाई स्पोन्सरसिप गरेको होइन। एउटा त दुईवटा कुरा छ यसमा चाहिँ नि, एउटा कान्तिपुर एउटा आइकनिक मिडिया हाउसले एउटा आइकनिक इभेन्ट गरेकोले मलाई लाग्छ कि हामी खुसी छौँ कि यसमा चाहिँ नि स्पोन्सर गर्नु पाएको, यसमा चाहिँ नि सहभागी हुनु पाएकोमा चाहिँ।
अब थोरै हिरो र विगतका केही वर्षदेखि तपाईँसँग लगातार यसरी कुराकानी गर्ने अवसर पाइरहँदा मलाई पनि हिरोका धेरै कुराहरू हिरो जस्तो लाग्न थालेका छन्।
हजुर।
अहिले लेटेस्ट आएको स्कुटरको कुरा गरौँ, हिरो ड्यास।
हजुर। हजुर।
हिरो ड्यास नेपाली बजारमा लन्च भएको छ। हिरो ड्यास एउटा सर्वसाधारण काठमाडौँमा बस्ने अथवा काठमाडौँ बाहिर बस्ने, नेपालमा बस्ने मिडल क्लास फ्यामिलीले किन किन्ने?
हजुर। हजुर, यसको किन किन्नुपर्छ भन्दाखेरि मलाई लाग्छ कि एउटा खास एउटा चाहिँ नि कुरा यसमा के छ भन्दाखेरि यो हिरोको फर्स्ट मोडल हो जुन चाहिँ नि 100% हिरोले डिजाइन र उत्पादन गरेको छ। यसमा चाहिँ नि पहिला अलिकति होन्डाको डिजाइनहरू चलाउँथ्यो या हिरो होन्डाको टेक्नोलोजीहरू चलाउँथ्यो, तर यो पहिलो प्रडक्ट हो जुनमा चाहिँ नि 100% Hero design and manufactured हो। अब यसमा खास चाहिँ नि हाम्रो उपभोक्ताले रुचाएको के कुरा छ भन्दाखेरि यसको आकर्षक ग्राफिक्स होइन। यो तपाईँले यही मोडल चाहिँ नि अब जुन चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि हिरो ड्यास भनिन्छ, यो इन्डियामा हिरो माइस्ट्रो एज भनिन्छ। तर त्यो तपाईँले इन्डियामा खोज्नुभयो भने जुन ग्राफिक्स तपाईँले नेपालमा पाउनुहुन्छ त्यो ग्राफिक्स तपाईँले इन्डियामा पाउनुहुन्न। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि हिरोले चाहिँ नि तपाईँले यो नेपाल मार्केटको लागि चाहिँ खास यो स्कुटर बनाएको हो, यो डिजाइन गरेको देखिन्छ।
भनेपछि हिरो होन्डा थियो के अगाडिसम्म, हिरो र होन्डा अहिले सेपरेट दुईवटा कम्पनी भइसकेपछि हिरोले आफै डिजाइन गरेको, आफै म्यानुफ्याक्चर गरेको, it's आइसोलेटेड होइन, आफ्नो मात्र प्रडक्ट भयो।
हजुर। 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 हजुर।
अरू फिचरहरू के के छन् यसका?
अरू यसमा चाहिँ नि 6वटा कलरमा आउँछ होइन। अर्को चाहिँ नि यसमा के के छ भन्दाखेरि यसमा तपाईँको 6वटा कलरमा टाइटेनियम मफलर छ होइन। अब तपाईँको एउटा खास कुरा के छ भन्दाखेरि यो युरो 3 कम्प्लायन्ट हो। अब युरो 3 कम्प्लायन्ट हुन साथै यसको चाहिँ नि युरो 3 को सेफ्टी फिचरहरू पनि छ, जस्तो चाहिँ नि तपाईँको अलवेज अन हेडलाइट। अब हामीलाई नेपाली उपभोक्ताहरूले सोधिन्छ कि हामीलाई किन चाहिँ नि अलवेज अन हेडलाइट राखेको भनेर।
दिउँसो हिँड्दा पनि हेडलाइट बालेर किन हिँड्नुपर्ने भन्ने त जिज्ञासा लाग्छ नि त।
हजुर। हजुर।
हामीले चलाउने सामान्य मोटरसाइकलमा त दिउँसो हेडलाइट बाल्दैनौँ हामी,
हजुर। हजुर, हामीले सुनेको छ कि अब उपभोक्ताहरूले यो ड्यास, हिरो ड्यास चाहिँ बाटोमा चलाउँदाखेरि होइन वरिपरिका मान्छेहरूले ल हेडलाइट चाहिँ निभाउनुहोस् भनेर भन्नुहुन्छ।
सङ्केत गर्ने चलन छ।
हजुर। हजुर। अब हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि युरोपमा एउटा स्टडी गरेको थियो कि चाहिँ नि होइन यो मोटरसाइकलहरूमा हेडलाइट अन छ भने चाहिँ नि त्यो राइडरको भिजिबिलिटी बढ्छ। तपाईँले ट्राफिक पुलिसलाई पनि हेर्नुभयो भने उहाँले उज्यालो लुगा लाउनुहुन्छ।
टल्किने खालको लुगाहरू
हजुर, त्यो खास कारण के छ भन्दाखेरि उहाँको भिजिबिलिटी बढोस् भनेर। यो अलवेज अन हेडलाइटको पनि त्यही तपाईँको कन्सेप्ट हो कि चाहिँ नि त्यो राइडरलाई अनगोइङ ट्राफिकले देखोस् भनेर चाहिँ।
कन्सेप्ट। अब चाहिँ हामीले एड हेरिरहेको हुन्छौँ, एडभर्टाइजमेन्ट हिरो ड्यासको, it's only for you baby भनेर।
हजुर। हजुर। हजुर।
त्यतिखेर त्यो पछाडि हामी फ्युल हाल्ने ठाउँमा स्कुटरमा त हामी उत्रेर सिट खोलेर अनि फ्युल हाल्नुपर्ने हो नि जेनरल अहिले भइरहेका स्कुटरमा।
हजुर। हजुर। हजुर।
यसमा अगाडिबाटै त्यो खोलेको देखिन्छ, त्यस्तो फिचर पनि छ।
हजुर। हजुर, यसमा चाहिँ नि हाम्रो उपभोक्तालेहरूले रुचाएको एउटा फिचर चाहिँ त्यो पनि छ कि तपाईँको रेयरमा चाहिँ नि तपाईँको फ्युल के भनिन्छ हाम्रो एक्सटर्नल फ्युल लिड छ।
एक्सटर्नल फ्युल लिड भन्दाखेरि चाहिँ नि पछाडि छ फ्युल लिड। अर्को चाहिँ नि जुन चाहिँ तपाईँले इग्निसनबाट नै तपाईँले चाहिँ नि यो फ्युल लिड खोल्नु सकिन्छ, तपाईँ ओर्लिनु पर्दैन त्यो मोटरसाइकल चाहिँ नि।
अनि सँगसँगै मोबाइल चार्जरको पनि व्यवस्था होइन,
हजुर, मोबाइल चार्जर छ, बुट लाइट छ, तपाईँले हेर्नुभयो भने। अर्को चाहिँ नि यसमा मोटरसाइकल जस्तै फ्रन्ट सस्पेन्सन छ। अरू हेर्नुभयो भने यसमा चाहिँ नि तपाईँको analog, semi analog digital meter console पनि छ। अर्को चाहिँ नि अब हाम्रो पहिला एक्सट्रिम स्पोर्ट्समा पनि आएको यो एन्टी थेफ्ट इमोबिलाइजर सिस्टम भनेर। यो इमोबिलाइजर सिस्टम भनेको के छ भन्दाखेरि तपाईँले खास गरिकन चाहिँ नि हामीले चाबी डुप्लिकेट गरेमा चाहिँ नि त्यो चाबी चाहिँ नि मोटरसाइकल चलाउनु मिल्छ, तर यसमा यो इमोबिलाइजर सिस्टम भएकोले त्यो चाबीलाई चाहिँ नि स्पेसली कम्प्युटरले चाहिँ नि प्रोग्राम गर्नुपर्ने छ। त्यसैले गर्दा त्यो चाबी डुप्लिकेट गरेर मात्रै पुग्दैन कि तपाईँले त्यो चाबीलाई हजुर त्यो चाहिँ नि कोडिङ पनि गर्नुपर्ने हुन्छ।
प्रोग्रामाइज पनि गर्नु पर्यो। त्यो भयो भने हराउन सम्भावना कम भयो, चोरी हुने सम्भावनाहरू पनि कम भयो सुरक्षाको दृष्टिले।
हजुर हजुर हजुर
अब जस्तै हिरो भन्ने बित्तिकै जेनरली हामीले जान्ने मोटरसाइकलहरूमा स्प्लेन्डरका कुराहरू, सुपर स्प्लेन्डरका कुराहरू होइन, थोरै सिसीका बाइकहरू धेरै प्रचलनमा अनि धेरै माइलेज दिने त्यो एउटा छवि पनि छ नि हिरोको।
हजुर हजुर हजुर
यो स्कुटरमा पनि त्यो फिचरहरू छ, कति माइलेज दिन्छ?
हजुर। एउटा कुरा चाहिँ नि यसमा चाहिँ नि अब मूल्यकै हेर्नुहोस्, हाम्रो चाहिँ नि हिरो ड्यास बिएक्स भनेको चाहिँ नि लगभग उसको मूल्य छ 1,71,500 छ, त्यो भ्याट सहितको मूल्य हो। अब माइलेज हेर्नुभयो भने चाहिँ नि तपाईँको स्कुटरमा हिरो कम्पनीले 60 प्रति लिटर चाहिँ नि दाबी गरेको छ, 60 किलोमिटर प्रति लिटरको दाबी गर्नुभएको छ। तर एउटा कुरा हेर्नुभयो भने चाहिँ नि अलिक गाह्रो छ स्कुटरको चाहिँ नि माइलेज टेस्ट गर्ने भनेको। अब हामीले पोहोर सालै यो पोहोर सालको ठ्याक्कै जनवरी महिनामा हामीले एउटा कार्यक्रम गरेको थियो, प्रत्येक थोपा उपयोगी भनेर माइलेज कन्टेस्ट गरेको थियो। त्यसमा चाहिँ नि हामीले एउटा 100 ml सिसीको चाहिँ नि 100 ml को बोतलको चाहिँ नि माइलेज टेस्ट गरिन्छ। त्यसमा चाहिँ लगभग 560 जना कस्टमरहरू चाहिँ त्यसमा सहभागी पनि भएको थियो। हामीले के पायो भन्दाखेरि हाम्रो 100 cc र 125 सीसीमा लगभग माइलेज चाहिँ नि 70 भन्दा माथि दिने देख्यो होइन। तर यो त्यही माइलेज टेस्ट चाहिँ नि स्कुटरमा गर्नलाई गाह्रो छ, किन भन्दाखेरि त्यो तपाईँको चाहिँ नि इन्जिन पनि भित्र हुन्छ होइन, त्यसमा चाहिँ नि फ्युल कनेक्ट गर्नलाई गाह्रो भएकोले अलिकति चाहिँ नि त्यो ड्यासको चाहिँ नि माइलेज भन्नुलाई अलि समय लाग्छ। हाम्रो उपभोक्ताहरूको चाहिँ नि फिडब्याकको पनि।
कति सिसी हो ड्यास?
ड्यास 110 सीसीको मोटरसाइकल हो, स्कुटर हो।
110 cc स्कुटर।
हजुर हजुर
अब ओभरअल कुराकानी गर्दा नि नेपालको मार्केटलाई सुहाउँदो टु विलर्स भनौँ न, यो चाहिँ हिरो मोटोकर्पका चाहिँ प्रडक्टहरू भनेर हामी भन्छौँ।
हजुर हजुर
यो ड्यास सँगसँगै अरू मोटरसाइकलहरू जस्तै हाम्रोमा त मोटरसाइकललाई पनि अहिले ट्याक्सका आधारमा हेर्ने हो भने लग्जरीकै रूपमा राखेको हो कि है भन्ने खालको छ, तर मोटरसाइकलहरू अलिक सस्तो, अलिक सहज कसरी बनाउन सकिन्छ, विशेष गरी टु विलर्स, किनभने आम उपभोक्तालाई चाहिने चिज जस्तो भइसक्यो नि, यो त नेसेसिटी भयो।
हजुर हजुर हजुर। अब तपाईँले हेर्नुभयो भने सबभन्दा ठुलो सेगमेन्ट त 125 सीसीकै मार्केट हो, जहाँ चाहिँ नि हाम्रो सुपर स्प्लेन्डर ग्ल्यामर पनि छ। अब पहिला चाहिँ नि 100 cc सबभन्दा ठुलो सेगमेन्ट थियो, अलिकति सानो भएर मान्छेहरू यो 100 सीसीबाट अपग्रेड गर्दै 125 सीसीमा पनि गइरहेछ। अब परिवार भएको मान्छेहरूले चाहिँ नि पहिला तपाईँले हेर्नुभयो भने 100 सीसीको चाहिँ नि मोटरसाइकलहरू एउटा फ्यामिली बाइक हुन्थ्यो, जसमा चाहिँ नि बुवाले पनि चलाउँथ्यो, छोराले पनि चलाउँथ्यो। अब चाहिँ नि त्यही कुरा चाहिँ नि अब स्कुटर भएर गएको छ। अब तपाईँको हेर्नुभयो भने सहरी इलाकामा जस्तै काठमाडौँ भयो, पोखरा भयो, चितवनमा भयो, के देखिन्छ भन्दाखेरि स्कुटर फ्यामिली बाइक भएर गयो, जहाँ चाहिँ नि बुवा, छोरा, छोरी, आमा सबैले चलाउने, एउटा गियरलेस पनि छ, त्यसले गर्दा चाहिँ नि त्यो भयो राख्न आउँछ।
सामान राख्न पनि पोर्टेबल, सजिलो।
हजुर। अब एसपिरेसन मोडल भनेको चाहिँ नि हाम्रो यो प्रिमियम सेगमेन्टमा हुन्छ, 150, 200 cc, 250 सीसीमा हुन्छ। अब तपाईँको ट्याक्सबाट हेऱ्यो भने चाहिँ नि एउटा मलाई लाग्छ कि सरकारले चाहिँ नि खास गरिकन उहाँहरूको ध्यान चाहिँ नि काठमाडौँमा छ। अब काठमाडौँ त सबभन्दा ठुलो मार्केट छ, तर हामीले देखेको छ कि उहाँहरूको पोलिसीहरू चाहिँ नि काठमाडौँलाई हेरिकन चाहिँ नि उहाँहरूले पोलिसीहरू बनाइरहेछ। अब काठमाडौँकै पोलिसी चाहिँ नि अब जस्तै धनगढी जस्तो सहर या दमक जस्तो सहरलाई राख्दाखेरि अलिकति मिल्दैन होइन। त्यसैले मलाई लाग्छ कि या अब काठमाडौँ भनेको त अब एउटा प्रब्लम के छ भन्दाखेरि हामीले ट्राफिक हेर्छौँ, ल ए ट्राफिक बढ्यो ल हामी चाहिँ नि गाडीहरू घटाउँ भन्छ, टु विलरहरू घटाउँ भन्छ। तर अर्को कुरा के छ भन्दाखेरि काठमाडौँको जनसङ्ख्या पनि हेर्नुपर्ने छ होइन कि काठमाडौँमा इन्फ्रास्ट्रक्चरै पुग्दैन, पानी पुग्दैन, बिजुली पुग्दैन, अरू त्यो सबै मध्यनजरमा राखिकन मात्रै त्यो पोलिसीहरू बनाउनु पर्छ जस्तो लाग्छ।
अब ओभरअल बिजनेसको कुराकानी गर्दा नि नेपालमा सवारी साधनहरूमध्ये सबैभन्दा धेरै बिक्री हुने त टु विलर्स नै होला आजको दिनमा।
हजुर हजुर हजुर
यो सम्ममा आइपुग्दा तपाईँहरू जस्तो टु विलर्स बिजनेसम्यानहरूलाई के कस्ता अप्ठ्याराहरू छन्?
हजुर। अब त पहिला त भूकम्पको कारणले हाम्रो बिक्री अलिक घटेको थियो, तर पनि अलिक बढ्दाखेरि चाहिँ नि यो नाकाबन्दी नै सुरु भयो। प्रब्लम चाहिँ नि हामीले काठमाडौँ भयो, काठमाडौँ नारायणी अञ्चल चाहिँ नि बागमती अञ्चल, नारायणी अञ्चल हाम्रो सबभन्दा ठुलो मार्केट हो टु विलरको लागि, सबै ब्रान्डको लागि होइन। अनि प्रायः जसो चाहिँ नि इम्पोर्ट हुने नाका नै वीरगन्जै हो। अब यो नाकाबन्दी हुँदाखेरि चाहिँ नि अनेक हामीले समस्या पऱ्यो, धेरै समस्या पऱ्यो।
फ्युलकै समस्या भयो सबभन्दा ठुलो त।
हजुर, फ्युलै समस्या भयो, सुरक्षाकै समस्या छ। हाम्रो ट्रक ड्राइभरहरू नै चाहिँ नि एउटा के भन्छ, ट्रक ड्राइभरहरूले मोटरसाइकलको हेलमेट लगाएर गाडी चलाउँदै थियो होइन, किन भन्दाखेरि ढुङ्गा मोड हुन्थ्यो होइन बाटोमा। अब हाम्रो वीरगन्ज विराटनगरै हाम्रो वेयर हाउसमा एउटा ट्रकै जलाइदियो होइन। अनि ठाउँ ठाउँमा हामीले प्रतिस्पर्धाहरूको पनि ट्रक जलाएको पनि सुनेको छ होइन। ढुङ्गा मोड त भइराखेकै थियो। अब हाम्रो धेरै ट्रकहरू पनि अब त्यो क्षति पनि भएको छ होइन।
होइन, अब सँगसँगै मैले भन्न खोजेको कस्तो भने यो बिचमा त तेल पाएन नि मान्छेहरूले, फ्युल पाउँदै पाएन, त्यतिखेर मोटरसाइकल किन्न मान्छेहरू आएका आएनन्, तेलै छैन, अलिक पछि किन्नुला पाएपछि भन्ने खालको मेन्टालिटी बन्यो।
हजुर, खास हजुर धेरै घटेको त घट्यो हाम्रो यो खास गरिकन काठमाडौँ मार्केट र नारायणी मार्केटमा चाहिँ नि हाम्रो धेरै घटेको देखेको छ। अनि अर्को समस्या चाहिँ नि के छ भन्दाखेरि तेल त कालो बजारमा त पायो तेल, तर उसको कालो तेलको के भन्छ कालो बजारीमा पाउनेको तेलको गुणस्तर के हो भनेर थाहा पाएन। अब हामीले सुनेको त कुन कुनै मान्छेहरूले चाहिँ नि तेल यस्तो पाएको पनि छ कि जीवन जल राखेर अलिकति तेल राखेर यो पेट्रोल हो भनेर पनि बिक्री गरेको पायो होइन। त्यसले गर्दा यो तेल चाहिँ नि अब मोटरसाइकलमा चलाउँदा, हाम्रो मोटरसाइकलहरूमा चलाउँदाखेरि यो इन्जिन ड्यामेज हुने त छँदैछ।
यस्ता अप्ठ्याराहरू पनि देखिए।
हजुर हजुर
अब कम्पेरिटिभ मार्केट हेर्ने हो भने जस्तै हिरो मोटोकर्पकै कुरा गर्दाखेरि इन्डियाको मार्केट र नेपालको मार्केटलाई तुलना गर्दाखेरि के फरक छ कन्ज्युमरहरू, त्यसमा तपाईँहरूले ल्याउने पोलिसीहरू, फेसिलिटीका कुराहरू, प्राइसका कुराहरू?
हजुर। अब फेसिलिटीको हिसाबले त हामी धेरै नै फरक छ इन्डियाभन्दा पनि। अब अलिकति सिमिल्यारिटी छ। अब इन्डियामा पनि 5 इयर वारेन्टी दिन्छ, हामीले पनि 5 इयर वारेन्टी दिन्छौँ। अब इन्डियामा चाहिँ नि 6 फ्री सर्भिसेस दिन्छ, हामीले चाहिँ नि 6वटा फ्री सर्भिसेस दिन्छ इन्डियामा, हामीले चाहिँ 9वटा फ्री सर्भिस दिन्छौँ। अनि त्यसको साथसाथै चाहिँ नि हामीले एउटा सर्भिस डिस्काउन्ट अफर छ, जुनमा चाहिँ नि तपाईँले 30% जति चाहिँ नि इन्जिन ओइलमा डिस्काउन्ट पाउन सक्नुहुन्छ 3 पटक। अर्को चाहिँ नि 7.5% स्पेयर पार्ट्समा पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ 3 पटक, जुन चाहिँ तपाईँले इन्डियामा पाउनुहुन्न। अर्को एउटा चाहिँ नि अब वर्षौँदेखि हाम्रो फरक के छ भन्दाखेरि हामीले नेपाली उपभोक्ताहरूलाई चाहिँ नि तपाईँहरूले स्कुटर किन्दाखेरि, मोटरसाइकल किन्दाखेरि फ्री हेलमेट दिने गरेको छौँ होइन। तपाईँ उहाँ हाम्रो उपभोक्ताको सेफ्टीको लागि हेलमेट, त्यो जुन चाहिँ इन्डियामा दिँदैन।
यो चाहिँ भयो। अब प्राइसको कुरा मान्छेहरूले कम्पेयर गर्दा चाहिँ छक्क पार्छ। त्यहाँ इन्डियामा जाने भने 50-60 हजारमा हिरोका मोटरसाइकलहरू पाइन्छ, यहाँ आउने बित्तिकै 1.5 लाख 2 लाख पर्छ, किन यस्तो हुन्छ भन्ने गुनासाहरू हुन्छन्।
हजुर हजुर।
त्यो समायोजन कहिले हुन्छ होला?
मलाई लाग्छ कि त्यो चाहिँ नि अब सरकारकै कुरामा छ। यो सबभन्दा ठुलो कम्पोनेन्ट नै त्यसमा ट्याक्सहरू छ, कस्टम ड्युटी भयो।
अहिले कति प्रतिशत ट्याक्स हुन्छ टु विलर्समा?
लगभग हेर्नुभयो भने तपाईँको इन्डियाको प्राइस र हाम्रो प्राइसमा भयो भने 108% जति फरक छ, फरक पर्छ।
फरक पर्छ, डबलभन्दा पनि अलिकति बढी भयो होइन, जस्तै उहाँको प्राइसमा
हजुर, डबल। हजुर, यसको खास कारण चाहिँ नि ट्याक्सहरू नै छ।
ट्याक्स, इन्कम त्यो के इम्पोर्ट ट्याक्स नै बढी छ।
हजुर, इम्पोर्ट ट्याक्स र ड्युटी नै बढी छ। अब तपाईँको टु विलरमा अलिक कम छ, फोर विलरमा त झन् 200% छ।
हिरोको सबैभन्दा बढी बिक्ने मोटरसाइकल, नेपाली उपभोक्ताले मन पराएको मोटरसाइकल कुन हो?
सबभन्दा चल्ने मोटरसाइकल अधिराजभरि नै, अरू ब्रान्डको दाँजोमा पनि सबभन्दा बढी हुने मोटरसाइकल चाहिँ नि सुपर स्प्लेन्डरै हो। यसको खास चाहिँ नि सुपर स्प्लेन्डरको भनेको मूल्य पनि सही छ, उसको माइलेज पनि सही छ होइन। सबभन्दा बढी माइलेज दिने पनि यो मार्केटमा हाम्रो सुपर स्प्लेन्डरै भएको छ। हजुर,
सबैभन्दा वर्ल्डमै सबैभन्दा धेरै बिक्ने मोटरसाइकल हो सुपर स्प्लेन्डर।
स्प्लेन्डर ब्रान्ड भनौँ, सुपर स्प्लेन्डर नभनौँ, स्प्लेन्डर ब्रान्ड छ।
स्प्लेन्डर ब्रान्ड,
अब तपाईँले हेर्नुभयो भने हिरो भनेको चाहिँ नि हिरो मोटोकर्प संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चर। यो उनीहरूको लगभग 20th year छ होला, 20th इयरमा चलिरहेछ होला। उनीहरू चाहिँ नि नम्बर 1 भएको होइन। त्यो हिसाबले चाहिँ नि अब त्यसको मध्ये चाहिँ सबभन्दा चल्ने मोडल भनेको स्प्लेन्डरै हो।
स्प्लेन्डर मोडल र संसारमा सबैभन्दा धेरै उत्पादन गर्ने मोटर कप अथवा मोटर कम्पनी भनेको Hero motor corp.
हजुर, हिरो मोटोकर्प। हजुर हजुर
It's interesting. अब जस्तै यो हिरोलाई ल्याएर म्याराथनसँग जोड्दा, स्पोर्ट्ससँग जोड्दाखेरि, सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीका कुराहरूसँग जोड्दाखेरि तपाईँहरूका सक्रियताहरू के कसरी जोडिँदा आउँछन्?
हजुर हजुर। अब यसमा हेर्नुभयो भने एउटा चाहिँ नि म्याराथन, अब म्याराथन भनेको अलिकति तपाईँहरूको रुट मिलाउने नै गाह्रो छ, तर चाहिँ नि हाम्रो कान्तिपुरले गर्नु सकिरहेछ। अनि यो कति वर्ष पनि भइसक्यो कान्तिपुरले गर्नु सकेको, यो कति वर्ष
I guess it's fifth.
5th year होइन भइसक्यो होइन। त्यो हिसाबले अनि स्वास्थ्यको हिसाबले पनि एउटा राम्रो छ। र एउटा चाहिँ नि हाम्रो चाहिँ दुईवटा खेल खेल्छ, एउटा हेल्थको कुराले, एउटा चाहिँ नि अब काठमाडौँको पनि हामीले दृष्टिकोण हेर्न पाइन्छ यो म्याराथनमा होइन। त्यो दुईवटा कुराले गर्दा अलिक एट्र्याक्सन बढी छ यसमा।
म्याराथन जहाँ मान्छे दौडिन्छन्, तपाईँहरू मोटरसाइकल दौडाउने प्रयास गर्नुहुन्छ होइन सँगसँगै?
हजुर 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 हजुर।
भनेपछि अब हिरोका नयाँ त्यस्ता योजनाहरू के के छन्?
हिरोको नयाँ भनेको अब भर्खरै हाम्रो तपाईँको यो इन्डियामा अटो सो भएको थियो, त्यहाँ चाहिँ नि हिरोले नयाँ नयाँ मोटरसाइकलहरू, स्कुटरहरू उहाँहरूले डिस्प्ले गरेको थियो। एउटा चाहिँ नि अब खास आउने भनेको एउटा ड्युएट, हिरो ड्युएट चाहिँ नि स्कुटर उहाँले त्यहाँ डिस्प्ले गरेको थियो, जुन चाहिँ नि यहाँ नेपाली बजारमा पनि आउँछ। अर्को चाहिँ नि तपाईँको हिरो आइस्मार्ट 110 सिसीको, यो चाहिँ नि पहिलाको हाम्रो जुन 100 सिसी छ, अब चाहिँ नि 110 सिसीमा ल्याउने भनेर चाहिँ नि मोटरसाइकल त्यहाँ डिस्प्ले भएको छ। अर्को चाहिँ नि HX 250, अर्को चाहिँ नि त्यहाँ एक्सट्रिम 200S भनेर डिस्प्ले गरेको छ। अनि एउटा जुन चाहिँ नि हाम्रो नेपाली मार्केटलाई पनि सुहाउने स्कुटर छ, उनीहरूले चाहिँ नि यो ड्युएटलाई चाहिँ नि ई स्कुटरमा कन्भर्ट गरिकन ल्याएको पनि छ। अब त्यो
यो स्कुटर भनेको चाहिँ फ्युललेस
इलेक्ट्रिक स्कुटर चाहिँ नि यो ड्युएट स्कुटरमा चाहिँ नि उहाँहरूले इलेक्ट्रिकमा कन्भर्ट गरेर डिस्प्ले गरिरहेको थियो।
इलेक्ट्रिक स्कुटर,
तर त्यो कन्सेप्ट मोडल हो, तर चाहिँ नि त्यो पछि चाहिँ नि उत्पादन हुन सक्ने सम्भावना छ त्यसमा।
त्यो चाहिँ कस्तो हुन्छ नेपालमा आयो भने तपाईँलाई कस्तो लाग्छ? त्यो पोर्टेबल हुन्छ?
मलाई त्यो दुईवटा कुरा छ। एउटा चाहिँ नि अब तपाईँको इलेक्ट्रिक थियो, अनि यो 2 वर्ष अगाडि एउटा अर्को बाइक उनीहरूले लन्च गरेको थियो या देखाएको थियो, सोकेस गरेको थियो, त्यो भनेको हिरो लिप भनेर हाइब्रिड स्कुटर। त्यो चाहिँ नि त्यो भनेको चाहिँ नि तपाईँको हाइब्रिड भनेको तपाईँले गाडीमा देख्नुहुन्छ होइन, अलिकति तेल राखेर त्यो तेलबाट चाहिँ नि इन्जिन पहिला स्टार्ट हुन्छ, त्यसपछि चलाउँदा चलाउँदै तपाईँको ब्याट्री चार्ज हुन्छ।
स्टार्ट गर्ने, आफै ब्याट्री चार्ज भएर त्यहाँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ,
हजुर, त्यो इलेक्ट्रिक ब्याट्रीले तपाईँको चाहिँ नि मोटर स्कुटर या गाडी चल्छ होइन। त्यसले गर्दा मैले देखेको त त्यो हाइब्रिड स्कुटर हाम्रो नेपाल मार्केटको सबैभन्दा सुहाउने त त्यही हो। अब केही नभए हुँदाखेरि चाहिँ, केही नहुँदाखेरि मलाई लाग्छ कि यो इलेक्ट्रिक स्कुटर भए पनि राम्रो हुन्छ। इलेक्ट्रिक स्कुटर भनेको राति चार्ज गर्यो, भोलिपल्ट कुदायो अनि फेरि राति चार्ज गर्नु पायो।
दिनभरि कुदायो।
अब हजुर, उनीहरूको अब ल्याउँदैछ भनेको कन्सेप्ट मोडल देखाएको छ, तर उनीहरूले त्यो लाइनमा अगाडि बढिरहेछ।
त्यो पनि हिरो लिएर आउँदैछ। अब
हजुर
नेपालमा टु विलर्स त it's a necessity होइन अब त।
हजुर, त्यो नेसेसिटी त हो हाम्रो। मलाई लाग्छ कि हाम्रो नेपाल अटोमोबाइल डिलर एसोसिएसन जुन चाहिँ नि हाम्रो अर्गनाइजेसन पनि छ, उहाँहरूले पनि पटक पटकै त्यही भनिन्छ कि यो एउटा नेसेसिटी सामान हो, लग्जरी आइटम होइन। होइन, किन सरकारले चाहिँ नि होइन यसलाई अहिलेसम्म होइन एउटा लग्जरी आइटमको हिसाबले गरिरह होइन। कुनै अब मोडलहरू हुनसक्छ, एउटा लग्जरी आइटमले चाहिँ नि हेर्नु सकिन्छ, दृष्टिकोणले हेर्नु सकिन्छ, तर खास गरिकन यो 100 सिसी होस् या 125 सिसी होस् या 150 सिसी होस्, स्कुटर होस्, यो त खास गरिकन यो हाम्रो आम उपभोक्ताहरूले पनि चलाउने भेहिकलहरू पनि हो। त्यसैले गर्दा यिनीहरूलाई चाहिँ नि अलिकति हजुर हजुर हजुर।
मध्यमवर्गीय, निम्न मध्यमवर्गीय होइन, कम आर्थिक अवस्था भएका मान्छेहरूले पनि कामका लागि प्रयोग गर्ने भेहिकल।
अब तपाईँले स्वतन्त्रताको विषय कुरा गर्नुभयो भने एउटा स्कुटर या मोटरसाइकलले के गर्छ भन्दाखेरि चाहिँ नि हाम्रो त्यो मान्छेले चाहिँ नि जहाँ पनि काम गर्न सकिन्छ, जहाँ पनि जानु पनि सकिन्छ होइन। किन के कारण भन्दाखेरि मोटरसाइकल भएकोले। त्यसले त्यो हिसाबले हेर्नुभयो भने चाहिँ नि
धेरै मान्छे त यस्ता आउँछन् होला नि मोटरसाइकल किन्ने तपाईँहरूकोमा, 20, 25, 50 हजार रुपियाँ जम्मा गर्यो दुःख गरेर, अनि मोटरसाइकल किन्न गयो, अनि त्यही मोटरसाइकल चढेर म पैसा कमाउँदै मोटरसाइकलको ऋण तिर्दै गर्छु भन्ने मान्छेहरू धेरै आउने मार्केट हो नि हाम्रो त।
हजुर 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 हजुर
भनेपछि मोटरसाइकलको काम कति छ भन्ने कुरा त त्यसबाट पनि देखिन्छ नि।
हजुर। अब यसमा पनि कुरा तपाईँले फाइनेन्सिङको बारे कुरा गर्नुभएको, अब अलिकति यसमा कुरा भन्नुपर्दाखेरि चाहिँ नि हाम्रो यसमा चाहिँ ब्याङ्कहरूले त्यति इन्ट्रेस्ट लिएको छैन। यो खास गरिकन तपाईँहरूको फाइनेन्स हुने भने या कम्पनीहरूले आफूले नै गर्छ या कोअपरेटिभहरूलाई गराउँछ या चाहिँ नि कुनै सानोतिनो फाइनेन्स कम्पनीहरूले गरिन्छ, या चाहिँ नि हामी देखेछ कि हाम्रो डिलरहरूले आफूले नै फाइनेन्स गर्ने। यसमा चाहिँ नि हाम्रो त्यो के भन्छ ब्याङ्कहरू, ब्याङ्किङ सेक्टरहरू त्यसमा चाहिँ नि त्यति इन्ट्रेस्ट लिएको छैन।
अब यो जस्तै हामीसँग थोरै समय छ, हिरो ड्यासको फेरि एउटा कुरा सोध्न मन लाग्यो, कति भयो यो लन्च भएको, कस्तो छ रेस्पोन्स नेपाली मार्केटमा?
हजुर, हाम्रो लन्च भएको त ठ्याक्कै नाकाबन्दीको बिचैमा थियो, दसैँपछि अक्टोबरतिर भएको थियो। लगभग हाम्रो 1000भन्दा बढी चाहिँ नि बिक्री भइसकेको छ, त्यति 1000 हजुर बढी बिक्री भइसक्यो।
कतिवटा? 1000भन्दा बढी बिक्री भइसके।
हजुर,
त्यो लगिसकेका मान्छेहरूले के भन्छन् तपाईँहरू, रेस्पोन्स कस्तो दिन्छन्?
एकदमै राम्रो छ। अब एउटा चाहिँ नि उसको मूल्य, अब हाम्रो प्रतिस्पर्धाको पर्दाहरूको दाँजोमा चाहिँ नि सही मूल्य पनि छ। तपाईँहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो ग्राफिक्स मन पराउँछ, टाइटेनियम मफलर मनाउँछ, तपाईँहरूले भन्नुभयो जस्तै त्यो fuel lid, external fuel lid चाहिँ नि मन पराउँछ। त्यसको साथसाथै अरू के मन पराउँछ भन्दाखेरि यो 110 cc भएकोले उसको पिकअप राम्रो छ, अर्को चाहिँ उसको टर्निङ रेडियस पनि हाम्रो प्रतिस्पर्धाभन्दा राम्रो छ भनेर त्यस्तो हामीले सुनेको छौँ।
भनेपछि राम्रै कुरा आइरहेको रहेछ।
हजुर,
हवस् त, धन्यवाद आइदिनु भयो, यहाँको समय यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
बोलाउनु भएको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल जेनरल मार्केटिङका अध्यक्ष अभिक ज्योति। उहाँसँग हामीले टु व्हिलर्स अर्थात् दुई पाङ्ग्रे सवारी साधनको नेपालमा व्यापार, यसका सम्भावना र चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। सँगसँगै कान्तिपुर हिरो हाफ म्याराथोनसँग सम्बन्धित रहेर पनि केही कुराकानी गऱ्यौँ। त्यही फागुन 7 गते कान्तिपुर हिरो हाफ म्याराथोनको आयोजना हुँदैछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिले बिदा दिनुहोस्, नमस्ते।